हावाको लहरसँगै उडिरहन मन भयो।
हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ आफ्नै गाउँले हो, गाउँले आफ्नै काम गर्दैछु, आफ्नै कामतिर। अनि त्यही छोटो भिडियो बनाइदिउँ भनेर भिडियो स्टार्ट गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। भन्दै म चाहिँ अहिले यहाँदेखि बाँदर हेर्न आएको। अनि बाँदर आउँछ क्या, बाँदर आउँछ अनि धानहरू झारिदिन्छ। त्यही भएर बाँदर हेर्नु आएको। धान पुरै हावाले लडाएर एउटा सिधा छैन। अनि अब मैले घाँस काट्नुपर्ने हुन्छ, गाईलाई घाँस। बाख्रा भाइले लग्यो गोठालो, आज चाहिँ भाइ गोठालो गयो। म चाहिँ घाँस काट्नुपर्ने भएर घरमा बसेको छु। घाँस काट्नुपर्ने, गाईलाई घाँस, एकजना गोठालो, कोही कोदो टिप्ने खेतालो, मम्मी चाहिँ खेतालो जानु हो कोदो टिप्ने। अनि घाँस, बेलुकाको घाँस चाहिँ मैले काट्नुपर्ने। जाडो छ, अघि आउनु भने अल्छी लाग्यो, अनि अहिले आएको जाडो हुन थाल्यो। त्यही हो गाइज, जाडो भएर बिजोग छ। तपाईँहरूकोतिर कतिको चिसो बढिरहेछ कमेन्ट गर्नु होला। अनि हाम्रोतिर त यो घाम गएपछि जाडो खत्रै हुन्छ क्या। अनि बिहान म ढिलो उठेको, बिहान भन्दा नि म त भर्खर भर्खर उठ्यो भनौँ न, 12 बजेतिर उठ्यो होला। बेलुका बसियो रातभरि, अनि बिहान सुताइ अबेलासम्म भयो। त्यस्तै छ। घाँस यतै काट्नुपर्ने, ढलेर एउटा सिधा छैन रहेछ, सब ढलेर काट्नुपर्ने, यस्तो ढलेर बिजोग। डोकोलाई यता फ्यालिदिनु पर्ने हुन्छ। हातमा कचिया लिइसकेँ, उतादेखि यता काट्दै ल्याउँछु। सायद यो एक गारा चाहिँ काट्नै पर्छ जस्तो छ। यो यता चाहिँ हिजो काट्या हो भाइले, हिजो चाहिँ म गोठालो थिएँ, आज भाइ, हिजो भाइले घाँस काट्यो, आज मैले। त्यस्तै छ। घाम परतिर चाहिँ लागिरहेछ। अब घाँस काट्न सुरु गर्छु है त। मैले घाँस यति काटेँ, यहाँदेखि यता यता चाहिँ काटौँ कि नकाटौँ भइरहेछ। अल्छी लाग्छ घाँस काट्नु नि। पछाडितिर काटेँ, अगाडि छ, अगाडिको चाहिँ काटौँ कि नकाटौँ भइरहेछ। पुग्नु चाहिँ पुग्दैन होला, काट्नु पर्ला सायद एकछिन। हावा चिसो चलिरहेछ, अल्छी लाग्न थालिसक्यो मलाई। अघि आएको भए हुन्थेछ सोचिरहेको छु अहिले। यसरी काटिसक्नु भइरहेछ, अति अल्छी भइरहेको छु नि म आज, अति अल्छी। अल्छीले सुदाम पार्यो ए साथीहरू, सुदाम पार्यो अल्छीले, अल्छी लाग्यो। काट्छु, जे हुन्छ हामी घाँस काट्छु। होइन, पहिला भेला पार्छु, त्यसपछि चाहिँ काट्छु। कति हुन्छ हेरेर काट्नुपर्छ, त्यसो गर्छु। घाँस बोक्न डोकोमा नहुने रहेछ, डोको पुऱ्याइदिइराख्नु पऱ्यो माथि। अनि बाँदर हेर्न जान्छु, आउँछु, त्यसपछि काट्छु। लडेर सबै सुतिगएको छ, यस्तो अल्छी लाग्छ काट्नु नै।
बिजोग। यहाँ अर्को हँसिया रहेछ, हँसिया नलाएर बिजोग छ साथीहरू, बिजोग। अब एक लोड गएर बाँदर हेऱ्यो, त्यसपछि काट्छु एक लोड, त्यसपछि चाहिँ घरतिर जान्छु म नि। अल्छी लाग्छ, अल्छी, कति काट्नु, जे गर्नु नि अल्छी लाग्छ यार। धान बाँदरले ढेँडुले झारिदिएर बिजोग छ। बाँदर कुर्दा कुर्दा बुढो भइसक्यो हैन। अब जेमा नि बाँदर कुर्नु पर्ने, धानमा, मकैमा, जे गर्दा जसो गर्दा बाँदर कुर्नु पर्ने हुन्छ। बाँदरले नखाने केही नै छैन। बाँदर चाहिँ आएको रहेन रहेछ, खेत यहाँ तलतिर छ के, बाँदर कुर्नु पर्ने। शङ्ख खोला यो साइड मकालु पर्छ, त्यो शङ्ख शिर हो, शङ्ख, त्यो शङ्ख खोला। त्यहाँदेखि उँभो गाउँ छ पल्लोपट्टि, स्कुल मात्रै देखिन्छ, यसको ठिक विपरीत ऊ पल्लोपट्टि चाहिँ गाउँ छ। त्यो पारपट्टि ताम्कु भयो, अनि यतापट्टि बाँसघारी जङ्गल, जङ्गलको बिचमा खेत। त्यही भएर बाँदर कुर्नुपर्छ साथीहरू। काम गरेकोमा आउँछ, लान्छ, खान्छ। बिजोग पो छ त्यो साथीहरू, बिजोग छ। गाउँ बसेपछि गाउँमा के गर्नुपर्छ गर्नुपर्छ क्या। अब घाँस काट्यो, गाई बाख्रालाई दियो, यही छ। गोरु जोत्यो, बारी जोत्यो, खन्यो, रोप्यो, काट्यो, त्यस्तै छ साथीहरू। गाउँको बसाइ बिजोग छ। यो टाइपले कुद्यो, घाँस काट्यो, प्रगति त्यस्तै छ। खासै खासै प्रगति भएको छैन मेरो चाहिँ साथीहरू। अब फेरि एक लोड घाँस हान्छु, त्यसपछि भेटौँ है त। परसम्म घाँस काटेँ, यहाँ एक भुस्का छ, त्यहाँ एक भुस्का, उता काटेको चाहिँ पुऱ्याइदिइसकेँ माथि। अब यो दुई भुस्का पुऱ्याएर घर जाने। घाँस काट्दा काट्दै भोको लाग्न थाल्यो, सुन्तला खान थालेको मैले चाहिँ। किरा लागेको रहेछ हल्का कुनै कुनैमा। यसपालि सुन्तला धेरै जसो बिग्रिरहेछ क्या। जाडो छ, सुन्तला खाइदिन्छु। घाँटी हल्का दुखिरहेछ, खत्रै दुख्छ भने भएन।
खाइदिउँ सुन्तला, घाँटी दुखे दुखिरहोस्, भाँडमा जाए होइन। यो चाहिँ गुलिया रहेछ। खाइ थियो यामा, खाइ थियो या। यो चाहिँ अमिलो हुन्छ जस्तो लागिरहेछ मलाई। यो चाहिँ अमिलो रहेछ। बाबा गाछ घाँस लान्छु कि लाँदिनँ, यहीँ होस्, यहीँ घाँस छोडिदिउँ। अब चाहिँ घरतिर चलिदिन्छु म नि। Thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। बाई बाई गाइस, अर्को भिडियोमा भेट्नुपर्छ। आए त गाइस।